सच्चिदानन्द रूपाय विश्वोत्पत्ति हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। भगवान श्रीकृष्णजीका श्री शरणहरूमा कोटि कोटि नमन, कोटि कोटि वन्दना अर्पण गर्दै भगवान शंकरजीको कृपा र भगवान वासुदेव श्रीकृष्णको कृपाले सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला र अनि आनन्दित रहनुहुन्छ होला भन्ने यही नै कामना गर्दै तपाईको निमित्त 2081 सालको अन्तिम महिना अथवा चैत्रको महिना कालपुरुषको छैटौं शिक्षा, विद्या, तर्क अनि विचार शक्ति, साहित्यिक राशि, एउटा मनोभावलाई बुझ्न सक्ने, एउटा मनोक्रान्ति ल्याउन सक्ने, एउटा बहुभाषिक बहु चिन्तित राशिको रूपमा लिइने कन्या राशि विशेष प्रस्तुति ल्याएर म उपस्थित भइसकेको छु। र कन्या राशि भएका सरल स्वभाव भएका व्यक्ति रहने गर्दछन्, एकदम मिठो बोल्ने खालका व्यक्ति रहने गर्दछन्, आफ्नो को हो, पराई को हो राम्रोसँग बुझ्ने खालका र तर्क शक्ति र विचार शक्तिहरूलाई पनि लडाउन सक्ने एउटा जुक्ति अनि युक्तिले परिपूर्ण राशिको रूपमा पनि कन्या राशिलाई लिइने गर्दछ। र कन्या राशि भएका व्यक्तिहरू देख्दा छोटो कद भएका हुने गर्दछन्, तर यिनीहरूमा बुद्धि अनि घमण्ड पनि त्यति नै रहने गर्दछ, शिक्षा पनि त्यति नै रहने गर्दछ र घमण्ड पनि यिनीहरूमा धेरै नै रहिरहने गर्दछ। यिनीहरूले कसैसँग गल्ती गर्दैनन् र गल्ती नगरेपछि यी डराउने त कुरै पनि भएन, यिनीहरू डराउने खालका पनि हुँदैनन्। एकदम निडर अनि उच्च साहसिक राशिको रूपमा पनि विशेष गरेर लिइने गर्दछ। एउटा व्यापारिक राशि पनि जुन रहेको छ, जुन कन्या राशि भएका व्यक्तिहरूलाई अब चैत्रको महिना के कस्तो रहनेछ त? हरेक क्षेत्र, हरेक पेसा अनि हरेक तह अनि हरेक तबकामा लाग्नुभएका व्यक्तिहरूलाई कस्तो रहनेछ त? सूर्यको गोचरफल अनि मासिक राशिफलदेखि लिएर सूर्य आदि नवै ग्रहहरूको गोचरीय फल के कस्तो रहेको छ, कुन भावमा कुन ग्रहको युति सम्बन्ध बनेको छ र तपाईको शनि कुन ठाउँमा गएर बस्यो, राहु कुन ठाउँहरूमा गएर बसेको छ र यसको कारकत्वमा कसको कारकत्वलाई हानि गर्दछ अथवा नोक्सानी गर्दछ त? अन्तिमसम्म बताउँदै जानेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला र लक्ष्मी माता की जय लेख्न पनि नभुल्नुहोला, किनकि कन्या राशि लक्ष्मीवान, धनवान अनि ज्ञानवान अनि विद्वान राशिको रूपमा लिइने गर्दछ। विद्यामा अझै चातुर्यपनहरू तपाईले सिक्न चाहनुहुन्छ, धनलाई कमाउन चाहनुहुन्छ, आर्थिक चमत्कार गर्न चाहनुहुन्छ भने लक्ष्मी माता की जय भनेर कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै अब म कन्या राशि विशेष प्रस्तुतितिर म अगाडि दौडिँदैछु। र कन्या राशि भएका महानुभावहरूको लागि लग्नमा नै अथवा कन्या राशि भएका व्यक्तिहरूको लागि भने जुन सूर्यनारायण रहेका छन्, सातौं भावमा परिभ्रमण गरेका छन् र सातौं भावमा परिभ्रमण गर्दै गर्दाखेरि यसको फल रहेको छ गमनम धनहानि अथवा तपाईको निमित्त धनहरू नासिने योग बनिरहेको छ भनेर भनिएको छ। अथवा सूर्य भनेका सम्पत्तिका कारक, सूर्य भनेका सम्मानको कारक, सूर्य भनेका एउटा आर्थिक चमत्कारहरू र आर्थिक स्थितिहरूलाई सुधार गर्ने एउटा परम यन्त्र अनि तत्त्वको रूपमा पनि सूर्यनारायणलाई लिइन्छ र जसले तपाईलाई गमनम धनहानि अथवा आगमन भन्दा पनि धनहरू नासिएर जानेछ भन्ने कुराहरूलाई पनि विशेष गरेर बढाइरहेको छ जुन कन्या राशि भएका व्यक्तिहरूले। कन्या राशि भएका व्यक्तिहरूले विशेष गरेर सावधानी रहनुहोला। धनका कारोबार जुन बिजनेसम्यान हुन्छ, जुन व्यापारी हुनुहुन्छ र तपाईले ठूलो उद्योग अनि कल कारखानाहरू खोलिरहनु भएको छ र त्यसमा सेयर सदस्यहरू तपाईले लिनुभएको छ भने तपाईको हातबाट कुनै पनि कार्य अथवा कार्य त गर्नुहोस् तर अगाडि सरिक भने नहुनुहोस्। भन्नुको मतलब कुनै पनि लेनदेन कारोबारहरू गर्दाखेरि तपाईको हातबाट कारोबारहरू नगर्नुहोस्, जुन हानि हुनेछ अथवा त्यो तपाईले प्राप्त गर्नको लागि धेरै मुस्किल नै हुनेछ र मुस्किल भन्दा पनि तपाईले यदि त्यस्तो कार्यहरू गर्नुभयो भने ठूलो लगानी डुबेको छ भने तपाईले मुद्दा मामिला लगाएर जुन सरकारी निकायहरूलाई पनि एउटा आफ्नो हातमा लिएर मात्रै त्यो पैसालाई हातमा लगाउन सक्नुहुन्छ, नत्र भने अलिकति गाह्रो अनि अप्ठ्यारो स्थिति रहेको छ। सूर्यनारायण मात्रै भए म तपाईलाई गर्नुहोस् भनेर भनिदिन्थेँ, तर राहु पनि ग्रह गएर बसेको छ। राहु ग्रह भनेको एउटा विरोध गराउने ग्रह पनि भनेर भनिन्छ। राहु ग्रह भनेको एउटा रहस्यमय ग्रह हो, जुन यसको अहिलेसम्म यसको निश्चित कारकत्व के हो र यसले कस्तो फल दिन्छ भन्ने कुराहरू वैज्ञानिक पनि रिसर्च गरेका गरेकै छन्, तर पनि यसबाट पत्ता लगाउन सकेका छैनन्। एउटा रहस्यमय जुन संसार अनि दुनियाँलाई प्रभावित गर्न सक्ने एउटा राशिको रूपमा पनि जुन राहु ग्रहलाई पनि लिइने गर्दछ। र कन्या राशि भएका महानुभाव अनि व्यक्तिको लागि लग्नमा केतु ग्रह र चन्द्रमा ग्रह, जसको कारणले गर्दा जुन ग्रहण योग बनेर बनिएको छ, व्यक्तिलाई एउटा आत्मबलको कमी र अनि एउटा मन शक्तिहरूको एकदम कमी तुल्याउने अथवा कमीपनहरू प्रदान गर्ने रोगमा पनि कन्या राशि भएका व्यक्तिहरूलाई रहनेछ अथवा विचार शक्ति कमजोर बन्दै जानेछ, शरीर शिथिल बन्दै जानेछ। मित्रवर्गहरू, जुन कन्या राशि भएका व्यक्तिहरूलाई भने त्यति उचित भने सफल अनि राम्रो भने प्रदान भइरहेको छैन मित्रवर्गहरू, जुन कन्या राशि भएका महानुभावहरूको लागि। र कन्या राशि भएका व्यक्तिहरूलाई छैटौं भावमा शनि ग्रह गएर बसेको छ। शनि एकदम पावरफुल रहेका छन्। शनिले रोग, ऋण, रिपु, शत्रुहरू, दुश्मनहरूलाई पनि चटाचट नाच्ने हुन् र तपाईको प्रगतिलाई डाहा गर्ने व्यक्तिलाई तपाईले प्रगति गरेर उनलाई होचो अनि निचो बनाइदिने स्थिति पनि शनिले अवश्यमै प्रदान गर्नेछन्। सत्ता उलट पलट गर्ने स्थिति पनि विशेष गरेर बन्न सक्छ। भन्नुको मतलब ठुलो मान्छे सानो हुने र सानो मान्छे ठुलो हुने योग पनि विशेष गरेर बन्दछ। जुन चैत्रको महिना भने कन्या राशि भएका व्यक्तिहरूको लागि भने धन क्षेत्रहरू नराम्रो भए तापनि शत्रु, ऋण, रिपु, शत्रुहरू क्षेत्रहरू बलियो भएको छ अथवा शत्रुहरू कमजोर भएका छन् र तपाईँ एकदम पावरफुल अनि इनर्जेटिक बन्नुभएको छ। मित्रवर्गहरू, हरेक क्षेत्रहरूमा तपाईँलाई शनिदेवले सफलता प्रदान गर्नेछन्। र सप्तम भावमा बुध ग्रहहरूले भने जुन स्त्री सुखहरू प्राप्ति गर्ने गर्दछ, विद्या क्षेत्रलाई राम्रो बनाउने गर्दछ, तर्क शक्तिलाई अगाडि बढाउने गर्दछ, अलिकति बोलीहरूमा मिठासतापनहरू विशेष गरेर व्यक्तिहरूलाई ल्याइदिने गर्दछ भने शुक्र ग्रह पनि स्त्री सुखहरू प्राप्ति गर्ने अथवा पुरुषले स्त्री सुखहरू र स्त्रीले पुरुष सुखहरू प्राप्ति गर्ने र दाम्पत्य सुखमा बाँधिसकेको एउटा मन्दिरमा पनि सदैव मन्दिरलाई एउटा शान्त अनि सफा बनाउन सक्ने, भन्नुको मतलब एउटा गृहलाई पनि एउटा शान्त बनाउन सक्ने स्थिति पनि विशेष गरेर रहिरहेको छ भने राहु ग्रह पनि तपाईको निमित्त जुन सातौं भावमा गएर बसेको छ, यसले गर्दा अलिकति व्यक्तिहरूको छिनछिनहरूमा विचारहरूमा परिवर्तन गर्ने, परिवर्तनशील भन्ने विचारहरूलाई अवश्यमेव प्रदान गर्नेछ अथवा गरिरहनेछ मित्रवर्गहरू। र त्यस्तै गरेर नवम भावमा बृहस्पतिको इन्ट्री भएको छ अथवा नवम भावमा बृहस्पतिको इन्ट्री हुनु भनेको तपाईको निमित्त भाग्य चम्किनु हो, भाग्य बलवान हुनु हो। देश देशान्तरतिर एउटा धार्मिक कार्यहरू, धार्मिक युद्धहरू एउटा सक्रिय रूपमा अगाडि बढ्नु हो, धर्मको ध्वजालाई अगाडि बढाउनु पर्दछ अथवा हिन्दू राष्ट्रतिर अगाडि लम्किनु पर्दछ, हिंसा हत्यालाई बन्द गर्नु पर्दछ भन्ने एउटा जुन विशाल आन्दोलनहरू गर्ने एउटा अग्रमुख पंक्तिमा अगाडि बढाउनको लागि पनि कन्या राशि भएका व्यक्तिहरू यदि धार्मिक अथवा धर्मगुरु हुनुहुन्छ भने उहाँको धर्मको ध्वज अझै माथि जानेछ, अझै गतिशील भएर उनीहरू अगाडि बढिरहनेछन् मित्रवर्गहरू। जुन कन्या राशि भएका व्यक्तिहरू भने दशम भावमा मंगल ग्रह अथवा दशम भावमा भएका मंगल ग्रहहरूले कर्म क्षेत्र एकदम राम्रो बनाउनेछ। राजनीतिक क्षेत्रहरूदेखि लिएर र तपाईको कर्म क्षेत्रदेखि लिएर तपाईको जुन राष्ट्रिय अथवा राज्य वाणिज्य सुखहरू क्षेत्रहरू जुन रहेका छन् र यी क्षेत्रहरूमा पनि तपाईलाई सफल अनि अलौकिक शक्तिहरू भने मंगल ग्रहले पनि अवश्य प्रदान गर्नेछन्। झै झगडाहरूमा अलिकति कमीहरू रहनेछ भने दशम भाव भनेको राज्य क्षेत्र हो र राज्यहरूमा केही उग्र तनावहरू पनि नआउलान् अथवा घटित नहोलान् पनि भनेर भन्न सकिँदैन। भन्दै आज यो कालपुरुषको छैटौं राशि अनि कन्या राशि विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु र तुला राशि विशेष प्रस्तुति ल्याउने बाचा गर्दै बिदा हुन्छु। राधे राधे।